नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म एकदमै डिफ्रेन्ट किसिमको भिडियो बोकेर आइरहेको छु। आज चाहिँ मैले निबुवा अमिलो खाँदैछु अनि त्यसपछि करेन्ट चाउचाउ खाँदैछु। यस्तो दुईजना दुईटै पिरो पिरो अमिलो अमिलो परेको चिजहरू मिक्स भइरहेको छ। आज मैले मेरो आज मुकबाङ टाइपको भिडियो बोकेर आइरहेको छु। मैले सबैजनाले हेरेर माया गरिदिनु होला। यो अमिलो चाहिँ लास्टै खानु मन लागेको थियो मलाई, यत्रो धेरै दिनदेखि खानु मन लागेको थियो। आज चाहिँ मैले फाइनली मेरो सपमा त्यहाँ तरकारीहरू ल्याउने सपमा भेट्यो अनि लिएर आएँ। एकदमै रसिलो रहेछ। यो चाहिँ ओखलढुङ्गाको प्योर अमिलो आएको थियो अरे। त्यो ओखलढुङ्गाको दाईको तरकारीहरू पसल छ, त्यो दाईले भन्दै हुनुहुन्थ्यो दाई अमिलो लिएर आउनु न भनेको, पहिला भोगटे ल्याउनु भएको थियो, अहिले चाहिँ पुनम बुनु अमिलो आएको छ है भनेर फोन गर्नुभयो। अनि त्यसपछि म कुदेर गएर अमिलो बोकेर आएको। यस्तो रसिलो रहेछ नि, आफैले गएर बुटामा गएर ल्याएर टिपेर खाएको जस्तो। वाउ, हेर्नुहोस् त, म खाना स्टार्ट गर्ने अगाडि चाहिँ अलिकति रस निचोरेर खाएको राखेको थिएँ। यति मिठो, यति रसिलो है आम्बो नि त नि अमिलो पनि अर्कै गुलियो टाइपको अमिलो के। तर खाना चाहिँ मैले मजाले खाएँ। अब यो खाइसकेपछिको परिणाम के आउँछ त्यो चाहिँ अब पछि मलाई थाहा हुन्छ। तर लास्टै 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 मिठो, लास्टै अमिलो आम्बो। हेर्नुहोस् त, म यस्तो मजाले खाएको छु, यति खानु मन लाग्यो। फेरि यो अमिलो खाँदाखेरि त्यो दाइले अमिलो मलाई दिँदाखेरि भनिदिन्थ्यो, बुनु अमिलो खाँदा सकेसम्म यस्तो गोलो गोलो पारेर काटेर कभरैसँग खायो भने चाहिँ हेल्थलाई त्यति राम्रो इफेक्ट गर्दैन, त्यति राम्रो गर्छ। यो कभरैसँग खानु है, जति सकिन्छ कभरैसँग खानु भन्नुभएको थियो। त्यसैले मैले कभरैसँग खाएको, एकदम मिठो हुँदो रहेछ। मैले पनि यो फर्स्ट टाइम सुनेको, यो कभरैसँग खाँदाखेरि चाहिँ असर त्यति धेरै असर गर्दैन अरे, राम्रो हुन्छ अरे कभरसँग खाँदा भन्नुभएको थियो। मैले कभरसँग खाँदैछु, एकदमै मिठो अनि एकदमै टेस्टी। आमै मुख पनि कता कता आमामामा रसिलो के, भोइस दिँदा दिँदै मेरो मुखबाट पानी आएछ, मुख पनि बाङ्गिरहेछ। आमामामा पिरो अमिलो। अनि त्यसपछि त्यहाँ मैले अलिकति चिनी पनि राखेको थिएँ स्विटनेसको लागि, धेरै नै अमिलो हुन्छ भनेर। ओहो हो, मेरो त धोकै फेरेर खाएँ कि एउटा अमिलो सबै कम्प्लिट गरेको, लास्टमा एक पिस चाहिँ बाँकी रहेको खान नसकेर। कहिलेकाहीँ यस्तो चिज पनि खान मन लाग्छ, हजुरहरू पनि खान मन लागेको चिजहरू चाहिँ खानु होला। यस्तो अब ओरिजिनल आफैले रुखमा टिपेर खान पायो भने त झन् मजा हुन्छ। अब हामी त यहाँ कताको रुख खोज्न जानु होइन, तर हाम्रो दाइले भन्नुभयो ओखलढुङ्गाको एकदमै प्योर भर्खर रुखबाट टिपेर आएको, 3 दिन जति भयो उहाँबाट हिँडेको, अनि यहाँ आइपुगेको चाहिँ आजै बिहान भर्खरै आइपुगेको भन्नुभयो। उहाँले भन्नुभयो मलाई त्यही नै ठिक लाग्यो होइन। हुन पनि लास्टै रसिलो कि आफैले गएर बुटोमा गएर टिपेर अनि त्यही बुटोमा सरर काटेर अनि त्यसपछि सरर निचर्दा रस आउँछ नि, कति भिडियोहरूमा हामीले देख्छौँ नि त्यस्तै टाइपको कि आम्मो मेरो मुख आरर कस्तो अमिलो भएको आमामामा। अब लास्टै खानु मन लाग्थ्यो। अब चाहिँ पुग्यो है यो वर्षलाई चाहिँ यो अमिलो भन्ने चिज चाहिँ पुग्यो। अति विधि अमिलो, अति विधि अमिलो। ओहो ओहो। अन्त चोप्दै खाँदैछु, चोप्दै खाँदैछु मैले। जाडोमा कहिलेकाहीँ यसरी अमिलो खायो भने हाम्रो रगत बढाउने काम पनि गर्छ भन्नुहुन्छ। त्यसैले हामीले अमिलो खाने भरपुर मात्रामा अनि पानी मजाले खाने गऱ्यो भने शरीरमा ब्लडको कमी चाहिँ पुरा गर्छ अरे भनेर पनि मैले सुनेको छु। हजुरहरूलाई को कोलाई थाहा छ भन्नुहोला। आमा म त भोइस दिँदा दिँदै पनि मुखबाट पानी आएको छ, खाएर सकिसक्यो। तर हिजो त म अब पुग्यो, यो वर्षलाई चाहिँ अमिलो भन्ने चिज चाहिँ पुग्यो भनेर लागिरहेको थियो। फेरि भोइस दिँदा दिँदा एक पिस भए त फेरि फ्रिजमा गएर झिकेर खाइहालौँ जस्तो पनि लागेको थियो। अब चाहिँ मैले भयो अब नखाने, सुन्तलाहरू धेरै खाइन्छ होइन, यो अमिलो अब एक्स्ट्रा हो नि त, धेरै नै अमिलो हुन्छ, धेरै खानु हुँदैन। मजाले साथीहरू हुनुभयो अनि त्यसपछि काटेर त्यो एक एक पिस सबैजना साथीहरूले खानुभयो भने त मजा आउँछ। हाम्रो घरमा यो अमिलो खाने भन्ने कोही पनि हुन्न, मलाई मात्रै कहाँबाट मन पर्न परेको होला यो अमिलो भन्छु कि म, अरू कसैलाई पनि मन पर्दैन अमिलो। ऊ कस्तो अमिलो भन्नुहुन्छ, खानु हुँदैन होइन, मलाई मात्रै मनपर्छ। भोगटी छ भने चाहिँ साँधेर ओरेर एक एक चम्चा सबैजनाले खानुहुन्छ, तर यो अमिलो भन्ने चाहिँ यो अमिलो चाहिँ हाम्रो बसको बात होइन भन्नुहुन्छ, खानु हुँदैन क्या कसैले पनि। मलाई मात्रै यस्तो मन परेको यो अमिलो है, तर साह्रै खानु मन लाग्थ्यो। फाइनली आज खाने पनि पुरा गरिदिनु भयो। Thank you हाम्रो तरकारी पसलको दाई। मैले भनेको थिएँ तर पुनम नानु ओखलढुङ्गा चाहिँ हाम्रो गाउँघरमा टन्नै छ अरे, म चाहिँ मगाउँछु, एक बोरा मगाउँछु, मेरो भाइ आउँदैछ भनेर भन्नुभएको थियो। मगाउनु भयो, खाएँ पनि मैले। Thank you दाई, यति धेरै रसिलो, यति धेरै खान मन लागेको चिज हजुरले मलाई उहाँदेखि मगाइदिनु भयो, त्यही नै सबैभन्दा ठुलो कुरा हो होइन। कि रगतको नाताभन्दा भावनाको नाता प्यारो हुन्छ भने जस्तै तरकारी किन्न जाँदाखेरि दाइ भाउजूसँग धेरै राम्रो नाता थियो होइन, उहाँहरूले एकदम माया गर्नुहुन्थ्यो।
फाइनली मगाइदिनु भयो, खान पायो, आफ्नो मनको इच्छा पुरा भयो होइन। Thank you दादा भाउजूलाई पनि, भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको थियो दाई भाउजूले, भिडियो हेर्दै हुनुहुन्छ भने thank you भाउजू दाई है, धेरै मिठो लाग्यो। अनि मैले लास्टमा चाहिँ खानै सकेन कि त्यो चबाउनै सकिनँ। अनि मैले चाहिँ यसलाई निचोरेर यसको रस पिउने निदो गरेँ। रस फेरि रस निचोरेर खाएपछि ए आफ्नै हातले, फेरि पुनमले त हातले मोलेछ न, आफ्नो हात जति सफा त यो दुनियाँमा अरू केही पनि चिज हुँदैन। आफ्नै हातले मजासँग गडाम र मडाम मोल्ने हो, रस निकाल्ने हो। अनि त्यसो रस पिएँ मैले। रस पिइसकेपछि फेरि पछाडि यो रस निचोरेको बोक्रा यस्तो मिठो भएको। अब यो अमिलोको काम सकियो, अब अमिलो खाएर पेट भरेन, फेरि करेन्टतिर आयो। दुईवटा करेन्ट चाउचाउ मजासँग राखेर एउटा वाइवाई पनि मिक्स गरेको थिएँ मैले यसमा। अनि थोरै ब्यालेन्स मिलाउनको लागि मैले यहाँ घिउ सिमी राखेको छु। हजुरहरूले पनि यसरी अब साग राख्दा पनि हुन्छ, चाइनिज सागहरू। मैले चाहिँ सिमी राखेको छु, मलाई एकदम मनपर्छ। अब यो फाइनली पाकिसक्यो यता चाउचाउ पनि, करेन्ट चाउचाउ पनि। अब मैले यसको मसलाहरू राख्छु। अनि मसलाहरू राखेर अब सबै अब पिरो कति खानुहुन्छ हजुरहरूले, यसमा चाहिँ पिरो एकदमै थपघट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा यही चाउचाउमा जति पिरो थियो त्यति नै पिरो राखेको छु। मैले यसलाई घटाइन पनि थपिनँ पनि होइन, यत्तिकै पिरो राखेको छु। अब सबै मसलाहरू राख्दैछु। मैले वाइवाईको अलिकति त्यो एउटा वाइवाई पनि मिक्स गरेको थिएँ, वाइवाईको थोरै मैले त्यो घिउ पनि राखिदिएको छु। कस्तो कस्तो हुन्छ खै राखिदिएको छु है। अब हामीले सबै मसलाहरू राखेर यो करेन्ट चाउचाउलाई चाहिँ मजासँग अब मोल्नेछौँ। मैले यसमा अझै अहिले मसला वाइवाईको एउटा मसला पनि रहेछ, मैले मसला पनि राख्दैछु। अब अमिलो, अब निबुवा अनि अमिलो निबुवा अनि त्यसपछि यो करेन्ट चाउचाउ दुईवटा एकैचोटि खाएपछि त के हुन्छ होला, पेटमा त गडबडै मचिन्छ होला नि। तर मैले आज चाहिँ यो चिजहरूको च्यालेन्ज लिने विचार गरेर खाँदैछु है। ओहो हो हो हो, अब यो सबै मसलाहरू राखेँ मैले, तात तातै छ। अब हामीले यसलाई मोल्नुपर्छ। मैले सानो ग्यास बनाएर फेरि यो मोल्दा मोल्दै सेलाउँछ भनेर जाडो महिनामा छिट्टै सेलाउँछ नि त, अनि मैले सानो ग्यास पारेर यहाँ मोल्दै यही भाँडोमै मोल्न लागिरहेको छु। कसौरामा निकालेर होइन कि मैले भाँडोमै मोल्न लगाएको छु। अब हेर्नुहोस् त, यस्तो मसलाहरू सबै राख्दैछु। मसलाहरू काट्दा काट्दै भिडियो अलि लामो भयो, माइन्ड नगर्नु होला। फाइनल्ली अब सबै मसलाहरू मैले राखेर सकिसकेँ। अब मैले यसलाई मजासँग चलाउँछु, भित्रै भित्रै मसलाहरू भित्रसम्म जाने गरी। भर्खर अमिलो खाएको पेट ढ्याउ ढ्याउ त गरेको छ, त्यही पनि ठिक छ। यो करेन्ट पनि खाएर ब्यालेन्समा ल्याउनु पर्छ होइन, कि वार्का कि पार्का हुन्छ भने जस्तै हो कि। कोही बेला चाहिँ यस्तो क्रेभिङ हुन्छ कि अमिलो खाइदिउँ पिरो खाइदिउँ, आम्बो के भएको हो मान्छेको शरीर है, अचानक के के खान मन लाउने लाउने भनेको आमै यो मुख क्या मजासँग होइन हेल्दी चिजहरू खान मन लाग्ने, उमाले साग यताउता उमाले मासु यताउता खान मन लाग्ने, फलफुल खान मन लाग्ने भयो हुन्थ्यो नि। यो जाडो महिना फलफुल हेर्नै मन नलाग्ने अनि यस्ता यस्ता नचाहिने चिज खान मन लाग्ने। अब रेडी भयो, म खान सुरु गर्दैछु। आज त खाएको मात्रै भिडियो आउने भयो कि अब्बरे राम राम राम। तर मैले चाहिँ यहाँ के भन्छ साग पनि, सलाद साग पनि राखेको छु, टन्नै सिमीहरू छ अनि अन्डा छ। तर यत्रो खाने त मेरो बसको बात होइन, कति खान सक्छु हजुरहरू पनि हेर्दै गर्नुहोला। मैले यो सबै खान त म सक्दिनँ होला, हात उठाउँछु म कुन बेला है। खाइरहेको छु, खाइरहेको छु, अलिकति पिरो भएछ अघि, त्यही पनि अमिलो पिरो त्यो निबुवा पिरो नै खाएको हो। अब यहाँ माथि फेरि करेन्ट चाउचाउ त्यस्तै पिरो होइन। तर मलाई चाहिँ यो सलाद सागले चाहिँ अलिकति पिरोलाई ब्यालेन्स मिलिरहेको छ भनौँ नि। मैले यस्तो सिमीहरू राखेको छु, यसले पनि अलिकति हेल्प गरिरहेको छ। अन्डा छ, अन्डा पनि म त्यत्रो खान त म सक्दिनँ, एउटाभन्दा खान त म खाँदा खाँदै अन्डा भोइस त म पछि दिएको थिएँ, अन्डा पनि म त्यो एउटाभन्दा खानै सकेन। चाउचाउ पनि खाँदैछु, चाउचाउ चाहिँ मैले अलिकति कम्प्लिट त गरिनँ तर खाएँ, तर लास्टै मिठो भयो। आजको यो मेरो के भन्छ अब यो के भनौँ त, मेरो डिनरकै रूपमा लिएको थिएँ म, त्यसपछि केही पनि खाइनँ। मैले डिनरै 4 बजीतिर खाएको थिएँ मैले डिनरकै रूपमा। मैले त्यसपछि केही पनि खाएन, वार्म वाटरहरू मात्रै पिएँ मैले, हेल्थ वाइज पनि होइन। अनि कोही बेला यस्तो अनहेल्दी चिज खान मन लाग्छ, तर कोही बेला खाँदा चाहिँ ठिकै हुन्छ। हामीले जति सक्दो सलाद सागहरू राखेर खायो भने चाहिँ अलिकति मेन्टेन हुन्छ। खाँदैछु, ओहो कति चाहिँ मिठो भएको फेरि भगवान्, यस्तै यस्तै चिज यो छोरी मान्छेलाई करेन्ट चाउचाउ कति मिठो लागेको हो, नलाए पनि हुने नि। अनि त्यही भएर जति यताउता गएर लास्टमा गएर ह्या करेन्ट चाउचाउ खाइदिउँ न भन्ने भन्ने होइन। यहाँ मैले मसँगै भिडियो खिच्ने मान्छे पनि हाँस्दै हुनुहुन्थ्यो एकदम। मेरो त्यो स्ट्यान्डमा भिडियो राख्ने के ऊ राख्नै मिलेन, खिचिदिनु न भनेको भिडियो चाहिँ यस्तो आइरहेको छ। अनि हाँस्दै पनि हुनुहुन्थ्यो, यत्रो खाएपछि अब गाह्रो हुँदैन भन्दै हुनुहुन्थ्यो। तर मैले आज चाहिँ खाएँ होइन, मैले जति खान्छु त्यति खान्छु, पुरै नै सक्नुपर्छ भन्ने छैन भनेर मैले चाहिँ खानु सुरु गरेँ। ल हेर्नु त, ओहो यो छोरी मान्छेलाई अनि के भन्दै हुनुहुन्थ्यो भने, यो करेन्ट चाउचाउ बोइल गरेर खाने होइन कि, भात पकाएर खान सिक, भात पकाएर खान सिक, भात पकाएर राम्रो राम्रो चिजहरू खान पकाएर पकाउन सिक, यो करेन्ट चाउचाउ नपकाए नि हुन्छ, यो करेन्ट चाउचाउ पकाएर खाएर जिन्दगी चल्छ भन्दै हुन्थ्यो। यति बेरसम्म चलिरहेछ। करेन्ट नआउन्जेल के के अरू अरू आएको थियो, फेरि करेन्ट आएपछि सबैलाई यसैले मोनी लायो भन्दै म खाँदैछु खाँदैछु। ओहो नि त नि खाएर नथाक्ने, जति खाएँ त्यति मिठो हुने के करेन्ट चाउचाउ, मलाई मात्रै कि अरूलाई पनि हो। यो करेन्ट चाउचाउ जति मनपर्ने जति सबैले हात उठाउँ त लास्टै मिठो लाग्ने के, तर धेरै खान चाहिँ हुँदैन है, फेरि कहिलेकाहीँ कहिलेकाहीँ मात्रै खाने हो। खाइराखौँ जस्तो त हुन्छ, तर कति कन्ट्रोल गर्दा गर्दै पनि सकिँदैन, कोही कोही बेला त खानु मन लाग्छ। यहाँ चाहिँ मैले यो पहिला चाहिँ यो करेन्ट चाउचाउ खाएर पछि अमिलो खाने निदो गरेँ। म खाँदैछु, मैले कम्प्लिट त गरिनँ। Thank you साथीहरू है।